8 गतेलाई जागिरहरू, धेरै जागिरहरू, राम्रो जागिरहरू एकदमै छन्। हिजोको भन्दा राम्रो जागिरहरू आज आएको छ। त्यस कारणले फेरि आज झन् धेरै लामो भिडियो हुनसक्छ। त्यो भिडियो अन्त्यसम्म सुन्नु होला र तपाईँलाई मिल्ने धेरै जागिरहरू छन्, छनौट गरेर हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएपमा फोन गर्ने भन्दा नि स्क्रिनसट पठाउनु होला, रिप्लाई पाउनुहुन्छ, ढिलो चाँडो कुरा है त। धेरैको गुनासो चाहिँ फोनै उठाएर बोल्नुभयो, फोन उठाएर बोलेर केही पनि हुँदैन हजुर, फोनमा म्यासेजमा गर्दा हुन्छ है। अनि हामीलाई कामको कुरा गर्नुपर्दा पोखरा नयाँ बजारमा चाहिँ हामीलाई गाडी सोरुमको लागि मान्छेहरू चाहिएको छ। गाडी सोरुममा हामीलाई अकाउन्टेन्ट काम गर्नको लागि पुरुष चाहिएको छ। आफ्नै साधन लाइसेन्स भने कम्तीमा 4-5 वर्ष अनुभव भएको, राम्रै तलब सेवा सुविधा सहितको जागिर गर्न चाहनुहुन्छ सम्पर्क गर्न सक्नुहुन्छ। र सोही गाडी सोरुममा हामीलाई अफिस बोय पनि चाहिएको छ। अफिस बोयको काम भनेको बजारतिर जाने, डिपोजिटहरू गर्ने, ब्याङ्क डिपोजिटहरू गर्ने, अब सेल्सहरूतिर हेर्ने, यताउता हो, काम टोटली सिकाउनुहुन्छ। टाठो बाटो खालको कोही व्यक्ति हुनुहुन्छ, ब्याचलर पढ्दै गएको हुनुहुन्छ, आफ्नै साधन र लाइसेन्स छ भने राम्रो तलब छ, एकदमै राम्रो तलब छ। पेट्रोल, मर्मत, अन्य सेवा खर्चहरू सम्पूर्ण पाउनुहुन्छ। 9:30 बजेर 6 बजीसम्म काम गर्ने हो। यसबारेमा अन्य धेरै जानकारी लिन छ भने वेबसाइट भिजिट गर्न सक्नुहुन्छ, pokharajob.com.np, जुन तपाईँले डिस्प्ले देख्नुहुन्छ त्यसरी सर्च गरेर हेर्नु होला, नै भने चाहिँ हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ है त। अनि 0 किलोमिटरमा नि हार्डवेयर पसलको लागि साधन कम्पनीले दिनेछ, बाइकको लाइसेन्स हुनु पर्यो, काम गर्ने, पसलमा बस्ने, सामान निकाल्ने, राख्ने, दिने, ब्याङ्कहरूतिर जाने, डिपोजिटहरू गर्ने, सामान डेलिभरी गरिदिने, त्यति काम गर्नको लागि पुरुष चाहिएको छ। तलब राम्रो प्लस खाजा छ। बिहानको 8:30 बजेर बेलुकाको 6 बजीसम्म काम गर्न बस्नुपर्नेछ। कोही गर्न चाहनुहुन्छ त्यो आसपासतिर जान आउन सम्भव छ भने सम्पर्क गर्न सक्नुहुन्छ। पोखरा औद्योगिक क्षेत्रभित्र चाहिँ एउटा क्यान्टिनको लागि, कम्पनीको क्यान्टिनको लागि नेपाली खाना, दाल भात तरकारी अचारहरू भइहाल्यो नेपाली खानामा, प्लस मोमो चाउमिनहरू बनाउन जानेको महिला अथवा पुरुष जो भए पनि हुन्छ। कोही गर्न चाहनुहुन्छ भने क्यान्टिनमा काम गरिदिने हो। बिहानको 6:30 बजेर साँझको 7 बजीसम्म काम गर्नुपर्छ। तलब खाना खाजा हुनेछ। शनिबार पनि बिदा हुनेछ आधा काम गरेपछि। त्यस कारणले कोही गर्न चाहनुहुन्छ औद्योगिक क्षेत्रभित्र क्यान्टिनको काममा भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि चिप्लो ढुङ्गामा रेस्टुरेन्टको लागि क्यासियर गर्ल चाहिएको छ। तपाईँको बिहानको 8:30, सरी 8 बजेबाट 8 बजे समय हुन्छ भने अर्को 9 बजे 9 बजे तपाईँले जुन समय मिल्छ त्यही तरिकाले गर्न पाउनुहुन्छ। तलब राम्रो तलब, खाना खाजा प्लस हप्तामा एउटा बिदा छ। कोही गर्न चाहने हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है। अनि पालिखे चोकमा तपाईँको चाहिँ एउटा कपडा पसलको लागि सेल्स एन्ड रिसेप्सनिस्ट गर्ल चाहिएको छ। 9 टु 5 काम गर्ने हो अथवा 9 टु 6 हुनसक्छ, आवश्यकता अनुसार। शनिबार बिदा हुनेछ। अनि +2 पास मात्रै भएकोले अप्लाई गर्न सक्नुहुन्छ। जसलाई चाहिँ अब सेल्सहरूतिर काम गर्न मनपर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। फ्रेसरले पनि अप्लाई गर्न मिल्छ है त। अनि चिप्लोढुङ्गामा रेस्टुरेन्टको लागि वेटर गर्ल चाहिएको छ। कोही वेटर गर्लमा काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुने भयो। अनि तपाईँलाई मोमोका डल्लाहरू बनाउन आउँछ, मोमो खाना त मनपर्छ सबैलाई, डल्ला बनाउन पनि आउँछ भने चाहिँ त्यस्तै खालको काम लिएर आएको छौँ। पोखरा नागढुङ्गामा रहेको एउटा रेस्टुरेन्टको लागि मोमोको डल्लाहरू बनाइदिने महिला अथवा पुरुष जो भए पनि हुन्छ। हजुरको समय अनुकूल काम गर्न मिल्छ। दिनको 8 घन्टा काम गर्ने हो। अब बिहान तपाईँको 6 बजे गएर पनि मिल्यो, 7 बजे, 8 बजे, 9 बजे, 10 बजे, 11 बजे, जति बजे गएर पनि मिल्छ। आफ्नो समय अनुकूल दिनको 8 घन्टा चाहिँ तपाईँले काम दिनु पर्यो है त। अनि तपाईँको सभागृह चोकमा चाहिँ एउटा प्युरिफायर कम्पनीको लागि हामीलाई बाइकको लाइसेन्स भएको साधन कम्पनीले दिनेछ। 9:30 टु 6:30 काम गर्ने हो। काम भनेको अब पसलमा बस्ने, सामानहरू निकाल्ने दिने, ब्याङ्कहरूतिर जाने, यता आदि इत्यादि यस्तै खालको कामहरू गर्नुपर्छ। बाइक सम्बन्धी कामहरू। 12 पास भएको व्यक्ति कोही हुनुहुन्छ, तलब र खाना खाजा है सहितको काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि लेक साइड फुड ट्र्याकमा तपाईँको चाहिँ हामीलाई वेटर गर्ल चाहिएको छ। राम्रो तलब छ। अनि समय दिनको 10 घन्टा काम गर्ने हो। अनि वर्षभरि काम गर्नु भने 10 दिन तलब बिदा पनि पाउनुहुनेछ। तलब खाना खाजा हुनेछ। कम्तीमा नै 6 महिना अथवा 3 महिना अनुभव भएको गर्लले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त। अनि तपाईँलाई चाहिँ कम्प्युटरमा एक्सेलमा एकदमै राम्रो छु, पर्फेक्ट छु जस्तो लाग्छ भने, राम्रो तलब सेवा सुविधा सहितको जागिर गर्न चाहनुहुन्छ भने चाहिँ आफ्नै साधन लाइसेन्स पऱ्यो, गाडी सोरुममा काम गर्ने हो। अब हामीलाई जुनियर को रूपमा काम गर्न, अकाउन्ट असिस्टेन्ट र सेल्स असिस्टेन्टको रूपमा काम गर्नको लागि राम्रो तलब छ, एकदमै राम्रो तलब छ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि भनेको मेन रिक्वायरमेन्ट भनेको आफ्नै साधन र लाइसेन्स हुनु पऱ्यो र एक्सेलमा एकदमै राम्रो हुनु पऱ्यो। अरू कुरा सबै गाइड गर्नुहुन्छ। कोही यो जागिर तपाईँले गर्न इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र यो बाहेक अन्य जागिरहरू अपडेटको लागि हिजो अस्ति उपलब्ध भएको जागिरहरूको लागि चाहिँ हामीलाई वेबसाइट pokharajob.com.np visit गरेर हेर्न सक्नुहुनेछ। तपाईँलाई त्यहाँ कुनै पनि जागिर मनपर्छ भने छनौट गर्न सक्नुहुन्छ। वाट्सएप हामीलाई स्क्रिनसट पठाउन सक्नुहुन्छ र यस्तै यस्तै कामहरूको लागि तपाईँहरू हाम्रो आइडीलाई फलो गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।